बडो गम्भीरताका साथ स्पष्ट साथ यहाँहरू माझमा राखेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले कार्यक्रमको अन्तिममै चरणमा हामी र यतिखेर हाम्रा बचत सङ्घ सुनसरीका पूर्व अध्यक्ष शिवराज श्रेष्ठज्यूको पनि उपस्थिति रहेको मैले देखिरहेको छु। तसर्थ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। भर्खरै मैले देखेको थिएँ कतातिर लाग्नु भएको छ, उहाँलाई पनि हुनुहुन्छ भने आतिथ्य आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रा पत्रकार सुजन तामाङज्यूलाई पनि आतिथ्य आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र हामीले यो कार्यक्रम 68औं राष्ट्रिय सहकारी दिवस मनाउँदै गर्दा हामीलाई सहयोग गर्ने दाताज्यूहरूको नाम हामीले लिएनौँ भने त्यो अन्याय हुन जान्छ। हामीलाई यस 68औं राष्ट्रिय सहकारी दिवस भव्य तथा सभ्य रूपबाट मनाउनको निमित्त हामीलाई सहयोग गर्नुहुने दाताहरूको नाम म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। हामीलाई यस कार्यक्रमलाई सफलीभूत तुल्याउनको निमित्त धरान उपमहानगरपालिका धरान सुनसरीले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरिकन शारदा थापा मगर कोशी प्रदेश सहकारी सङ्घ उपाध्यक्षज्यूले सहयोग गर्नुभएको छ। त्यस्तै गरिकन दिनेश श्रेष्ठ जिल्ला सहकारी सङ्घ वरिष्ठ उपाध्यक्षज्यूले हामीलाई आर्थिक भौतिक सहयोग गर्नुभएको छ। त्यस्तै गरिकन कृषि बजार व्यवस्थापन समिति अध्यक्ष तथा जिल्ला सहकारी सङ्घ सुनसरी उपाध्यक्ष श्री काजी गिरी मार्फत कृषि बजार शैलेन्द्र चौधरी, विकास शाह, अजय गुप्ता, लालबहादुर चौधरी, दीपक शाह, सञ्जय शाह, विजय गौतम र टिकाराम श्रेष्ठज्यूबाट हामीलाई आर्थिक तथा भौतिक सहयोग प्राप्त भएको छ। र आज हामी यो 68औं जो राष्ट्रिय सहकारी दिवस मनाइरहेका छौँ। हामी कार्यक्रमको अन्तिमै चरणमा आइसकेका छौँ र हामी यस कार्यक्रम मार्फत आयोजक टिम मार्फत उहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यस वर्ष जो यो धरान नगर सहकारी समन्वय समिति जिल्ला सहकारी सङ्घले 68औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा यस वर्षको लागि आर्थिक रूपबाट कारोबार राम्रो गर्नुहुने, समाजमा आफ्नो सदस्यप्रति उत्तरदायित्व, इमान्दारिता कायम गर्नुहुने सहकारी एकजना सहकारी संस्थालाई हामीले चाहिँ नि तपाईँको सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म उहाँको संस्थाको त्यो संस्थाको नाम वाचन गर्न गइरहेको छु र वाचन गर्दाखेरि उक्त संस्थाका प्रतिनिधिज्यूहरू यस स्टेजको माथिल्लो अग्रभागमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका प्रमुख अतिथि नरेश कुमार युवारमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस वर्षको लागि धरानभरिका सहकारी संस्थाहरूमध्ये उत्कृष्ट संस्था रहन गएको छ दिव्य ज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड र उहाँलाई यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो प्रदान गर्नुभन्दा अगाडि म यहाँ लेखिएका शब्दहरू वाचन गर्ने अनुमति चाहन्छु।
अहिले 2081 12 महिना 20 गते उत्कृष्ट
मर्यादित सहकारी समूह समाज धरान नगर सहकारी समन्वय समिति जिल्ला सहकारी सङ्घ लि सुनसरी 68औं राष्ट्रिय सहकारी दिवस 2081 प्रशंसा पत्र दिव्य ज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 9 सुनसरी 2065 02/12 सालमा सहकारी डिभिजन तथा प्रशिक्षण कार्यक्रम इनरुवाबाट इजाजत प्राप्त गरी धरान नगर उपमहानगरपालिकामा सञ्चालित दिव्य ज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 9लाई नेपाल सरकारको सहकारी तथा गरिबी मन्त्रालयले तयार पारेको कोपोमिस सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरेको तथ्याङ्क तथा सेयर सदस्यहरूलाई निरन्तर रूपबाट प्रदान गर्नुभएको सेवा सुविधालाई आधार मानी धरानमा सञ्चालित सहकारीहरूमध्ये यस वर्षको लागि मात्र उत्कृष्ट छनौट गरिएकोमा यस संस्थालाई हार्दिक बधाई ज्ञापन गर्दै 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
बचतकर्ता सहकारी बचतकर्तामा दिव्य ज्योति महिला एकता बचत सहकारी पहिलो भएको छ अरे। अब जस्तो उहाँहरू आउँदैछ।
आगामी दिनहरू अझ उपलब्धिमूलक रहोस्। हार्दिक शुभकामना। जय सहकारी। मिति 2081 12/20 गते बुधबार। उमेश पौडेल कार्यक्रम संयोजक, नरेश कुमार युवारम प्रमुख अतिथि, वडा अध्यक्ष धरान उपमहानगरपालिका 15 नम्बर वडा, मिसन लामा अध्यक्ष धरान सहकारी समन्वय समिति। र यो प्रदान गरिदिनु हुनको निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि नरेश कुमार युवारमजीलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्ण सबैले तालीले, गरगराट तालीले सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस वर्षको लागि कोपोमिसमा प्रविष्ट भएको उहाँहरूको रेकर्ड अनुसार र सदस्यहरूमाथि जिम्मेवारीपूर्वक उहाँले गर्नुभएको, खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै यस वर्षको लागि उहाँलाई उत्कृष्ट सहकारी सम्मान गरिएको जानकारी गराउन चाहन्छु। र त्यस्तै गरिकन हामीले यो 68औं राष्ट्रिय सहकारी दिवस मनाउँदै गर्दा हाम्रो स्टेजको तल्लो भागमा, अग्र भागमा हामीले रक्तदान कार्यक्रम पनि अहिले पनि सञ्चालित अवस्थामा रहेको छ। यहाँहरू सम्पूर्ण सबैलाई अवगतै छ। र उक्त त्यो रक्तदान कार्यक्रममा जुन सहकारी संस्थाबाट डोनरहरू जसको धेरै सङ्ख्या प्राप्त हुन्छ उसैलाई हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ। र यसपल्ट यो रक्तदान कार्यक्रममा भर्खरै प्राप्त जानकारी अनुसार एउटा सहकारी संस्थाले 11 पाउन्ड रगत अथवा 11 जना सदस्यहरूको रक्तदान गर्नुभएको छ। उक्त नाम रहेको छ श्री सहभागी कृषि संस्था लिमिटेड धरानलाई यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूका सदस्यबाट 11 पाउन्ड रक्तदान गर्नुभएको छ र यो वाचन गर्ने अनुमति चाहन्छु। मर्यादित सहकारी समुन्नत समाज, धरान नगर सहकारी समन्वय समिति, जिल्ला सहकारी संघ सुनसरी, 68औं राष्ट्रिय सहकारी दिवस 2081 प्रशंसा पत्र। धरान नगर सहकारी समन्वय समिति र जिल्ला सहकारी संघ सुनसरीको आयोजनामा मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराको साथ सम्पन्न भएको 68औं राष्ट्रिय सहकारी दिवस 2081 को अवसरमा आयोजित रक्तदान कार्यक्रममा सबैभन्दा धेरै रक्तदाता सहभागी गराउनु भई पुण्य लाभ प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 6 अवस्थित श्री सहभागी कृषि संस्था लिमिटेडलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि अझ सक्रिय सहभागिताको अपेक्षा राख्दछौँ। जय सहकारी। मिति 2081 12/20 गते बुधबार। उमेश पौडाल कार्यक्रम संयोजक, नरेश कुमार इवारम प्रमुख अतिथि, वडा अध्यक्ष धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय, मिसन लामा अध्यक्ष धरान नगर सहकारी समन्वय समिति। र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनको निमित्त प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण सबैले गरगराट तालीले सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसपल्टको यस वर्षको नारा मर्यादित सहकारी समुन्नत समाज रहेको छ र यसै नारामा आधारित रहेर हामी 68औं राष्ट्रिय सहकारी दिवस भव्य रूपबाट मनाउन गइरहेका छौँ। तर हामी कार्यक्रमको अन्तिमै चरणमा आइराख्दाखेरि हाम्रा लगभग 3/4 हाम्रा चाहिँ सदस्यहरू घर फर्किसक्नु भएको छ। जहिले पनि एउटा विडम्बना चाहिँ के हुन्छ भने प्रमुख अतिथि चाहिँ मुख्य हुन्छ कार्यक्रमको, उहाँले केही चिज लिएर आउनुभएको हुन्छ, तर त्यो चिज सुन्नको लागि भन्दा पनि हाम्रा चाहिँ व्यक्तिगत कामको लागि हामीलाई हतारो पर्छ र लास्टमा प्रमुख अतिथिले बोल्ने बेलामा कुर्सी मात्रै होइन। तर त्यसो आज भएको छैन। हामीले 1/4 त हाम्रा सदस्यहरू हुनुहुन्छ, अघि भरिभराव अवस्थामा थियो, तर अहिले जति रहनु भएको छ तपाईँलाई कार्यक्रमको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ। र कार्यक्रममा हामी अन्तिम चरणमा आएका छौँ र हाम्रो अबको कार्यक्रम रहेको छ हाम्रा अतिथिज्यूहरूलाई मायाको चिनो वितरणको कार्यक्रम रहेको छ र मायाको चिनो वितरण गरिदिनु हुनको निमित्त यस कार्यक्रमका सभाध्यक्ष तथा धरान नगर सहकारी समन्वय समिति जिल्ला सहकारी संघ सुनसरीका अध्यक्ष मिसन लामाज्यूलाई स्टेज अगाडि अग्रभागमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त आजका प्रमुख अतिथि नरेश कुमार युवारामज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो प्रदानमा सहजीकरण गरिदिनु हुनको निमित्त ममता शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई सम्मानको लागि गरगराट तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ प्रमुख अतिथिज्यू। र त्यस्तै गरिकन हाम्रो अन्तिम अवस्थासम्म हामीलाई जहिले पनि साथ सहयोग, निरन्तर साथ सहयोग गरेर आइराख्नुहुने र आजको कार्यक्रममा पनि अन्तिम अवस्थासम्म बसेर हामीलाई साथ सहयोग गर्नुहुने सहकारीका अभियन्ता धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्यज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र हार्दिक बधाई भन्न चाहन्छु विद्या शाक्यज्यूलाई। र त्यस्तै गरिकन आजका यस कार्यक्रमका प्रमुख प्रवक्ता नेप्सकुन केन्द्रीय सञ्चालक सदस्य श्री शालिग्राम ढकालज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अलिकति अगाडि स्टेज ब्यालेन्स भन्छ, हामी त थिएटरमा पनि काम गरेर आएको हो, सेन्टरमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जसले गर्दाखेरि फोटो आँखाले खिच्ने फोटो, क्यामेराले खिच्ने फोटो सुन्दर आउँछ भन्न चाहन्छु। र त्यस्तै गरिकन कोशी प्रदेश सहकारी सङ्घका उपाध्यक्ष शारदा मगरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन उहाँलाई पनि तालीले गरगराट तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन हामीले पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई बोलाएका थियौँ, उहाँको अनुपस्थिति रहेको छ। उहाँलाई भेट भयो भनेदेखिको हामी सेपरेटमा भए पनि दिने नै छौँ मायाको चिनो भन्दै जिल्ला कृषि सहकारी सङ्घका उपाध्यक्ष ईश्वर लामिछानेज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन जिल्ला बचत सङ्घ सुनसरीका उपाध्यक्ष श्री ममता शाक्यज्यूलाई पनि आफैले आफैलाई र उहाँलाई पनि गरगराट तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन जिल्ला बचत सङ्घका पूर्व अध्यक्ष शिवराज श्रेष्ठज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन नेप्सकुन इटरी शाखा व्यवस्थापन समितिका सदस्य चन्द्र सुवेदीज्यूलाई पनि मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। चन्द्र सुवेदीज्यू कहाँ हुनुहुन्छ? ए चन्द्र सुवेदीज्यूको स्टेजमा आगमन हुँदैछ, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। र धन्यवाद छ। त्यस्तै गरिकन राष्ट्रिय सहकारी ब्याङ्क धरान शाखाका प्रमुख मुना घिमिरेज्यूलाई पनि मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। त्यस्तै गरिकन जिल्ला सहकारी सङ्घ सुनसरीका सञ्चालक सदस्य साजन श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन जिल्ला बचत सङ्घ सुनसरीका सञ्चालक सदस्य उमेश पौडालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उमेश पौडेलज्यू यस स्टेजमा आइदिनु होला र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। र त्यस्तै गरिकन बचत सङ्घ सुनसरीका सञ्चालक सदस्य उद्धव लिम्बुज्यू हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिनो ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन बचत सङ्घ सुनसरीका सञ्चालक सदस्य अफिसर सुवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हुनसक्छ यो तातो घामको पिरोलोले गर्दाखेरि उहाँहरू कतै चिसो पानी खान अथवा कतै घरतिर जानुभएको हुनुपर्छ। त्यस्तै गरिकन बचत सङ्घ सुनसरीका सञ्चालक सदस्य मानबहादुर मगरज्यूलाई पनि हुनुहुन्छ भनेदेखिको मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन हामी माझमा पत्रकार मित्रज्यूहरूले आफ्नो क्यामेराले यति दुःख गरेर यति तातो घाममा खटेर हाम्रा चाहिँ यी दृश्यहरूलाई कैद गरिराख्नु भएको छ। उहाँहरूलाई सम्मान स्वरूप यस स्टेजमा म क्रमशः नाम बोलाउन गइरहेको छु। सर्वप्रथम अनलाइन मिडिया प्रणालीका अध्यक्ष स्वर्णिमाङ फोम्बोज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै मैले भर्खर मात्र देखिरहेको छु कि कर्पूरी न्युजका हाम्रा प्रिय बहिनी पत्रकार बहिनी रोशनी प्रधानज्यूको पनि उपस्थिति रहेको छ। सर्वप्रथम त उहाँलाई आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु र साथसाथै मैले बोलाएँ पनि उहाँलाई, रोशनी प्रधानज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको सुन्दर शब्द कलमले क्यामेराले कैद गरेर हाम्रा यी आजको कार्यक्रमलाई जनता माझमा हाम्रा सदस्यहरू माझमा पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र त्यस्तै गरिकन दिव्य रोशनी साप्ताहिकका मनिता चामलिङ बहिनीको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यो कपमा हजुरहरूले चिया, कफी, बेलुकाको चिया, तातो चिया, चिसो चिया जे पनि चाहिँ राखेर खान सक्नुहुन्छ। तर एउटै मात्र हाम्रो विनम्र अनुरोध छ, यहाँ राखिएका जुनै प्रकारको चियामा पनि हाम्रो माया प्रेमको साथमा पिइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई हाम्रो माझमा सागर सिन्जालीज्यू पनि अघि हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ? यदि हुनुहुन्छ भनेदेखिको मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन सुजन तामाङज्यूलाई पनि स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गडगडाट तालीले सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसरी हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र यदि केही कुराहरू छुटेका छौँ भने हामी त्यसलाई निरन्तरता दिनेछौँ भन्दै आजको जीवन लिम्बू कुन अनलाइनको र यहाँ जानकारीमा आए अनुसार अर्को एकजना पत्रकारज्यूको पनि उपस्थिति रहेको भन्ने जानकारी पाएका छौँ, जसको नाम रहेको छ जीवन लिम्बूज्यू। उहाँलाई पनि स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। म क्षमा चाहन्छु कि कतिपय पत्रकारज्यूहरू नाम थाहा नहुन सक्छ र यदि त्यस्तो रहेको छ भनेदेखि जानकारी दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र आजका अन्तिम वक्ता तथा यस 68औं राष्ट्रिय सहकारी दिवसका प्रमुख अतिथि सहकारी अभियन्ता हामीलाई जहिले पनि 15 नम्बर वार्डको प्रत्येक वर्ष बजेट छुट्याइदिएर सहकारीको विभिन्न गतिविधिमा उहाँहरूले अगाडि बढाउनको निमित्त, उत्प्रेरणा गर्नको निमित्त जहिले हाम्रा अभिभावक भएर अगाडि उभिनुहुने, एउटा खम्बा भएर उभिनुहुने त्यस्ता अभियन्ता जिल्ला सहकारी सङ्घ लिमिटेडका पूर्व वरिष्ठ उपाध्यक्ष, तपाईहरूकै सुपरिचित 15 नम्बर वार्डका वडा अध्यक्ष नरेश कुमार युवारामज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षता गर्नुहुने जिल्ला सहकारी सङ्घ सुनसरी सञ्चालक समितिका सदस्य, धरान सहकारी समन्वय समितिका संयोजक मिसन लामाज्यू, त्यसैगरी विशिष्ट अतिथि नेपाल केन्द्रीय बचत सङ्घ नेप्सुनका सञ्चालक सदस्य, आजका प्रवक्ताको रूपमा इटरीबाट पाल्नुभएका पाहुना अतिथि शालिग्राम ढकालज्यू, त्यसैगरी जिल्ला सङ्घ सुनसरीका नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष, जिल्ला सहकारी सङ्घ सुनसरीको धरान समन्वय समितिका पूर्व सहसंयोजक विद्या शाक्यज्यू र नेप्सुन फिल्डका सदस्य, पूर्व जिल्ला सङ्घका सञ्चालक, उहाँ नेपाल सरकारको सुनसरी जिल्लाको चाहिने यो स्वरोजगार लगानी, युवा स्वरोजगार लगानीको सुनसरी सचिव हुनुहुन्थ्यो चन्द्र सुवेदीज्यू। नेपाल सङ्घीयतामा गइसके पछाडि सहकारी पनि सङ्घीयताका संरचनाको रूपमा स्थापित कोशी प्रदेश सहकारी सङ्घका उपाध्यक्ष सहकारी अभियन्ता महिला नेत्री शारदा थापा मगरज्यू, त्यसैगरी राष्ट्रिय सहकारी ब्याङ्क धरान नेपालभरिको धरान शाखाको चाहिँ प्रमुख म्यानेजर के नाम मुना गिरीज्यू, मिना घिमिरेज्यू र अन्य हाम्रा बचत सङ्घ सुनसरीको उपाध्यक्ष र पूर्व अध्यक्ष शिवराज श्रेष्ठ, बचत सङ्घ सुनसरीका सदस्यज्यूहरू लगायत विभिन्न प्रारम्भिक सहकारीबाट आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू अनि जस्ताको त्यस्तै अहिले तातो तातै खबरको निमित्त र दुई खालको हामी छौँ, कपरी न्युजका पनि छौँ, हेरेर पढेर देखिने खालका, बोलेका सबै खालका अनलाइन मिडिया लगायतका मिडिया कर्मीज्यूहरू सबै आदरणीय व्यक्तित्वज्यूलाई हार्दिक नमस्कार, जय सहकारी गरेँ मैले। र कार्यक्रम सफलताको शुभकामना व्यक्त गरे। सकिन आँटिसकेका छ। मलाई लाग्छ भानु चोकमा अहिले 2066 सालदेखि नेतृत्व गरेर जिल्ला सङ्घ हुँदै अहिले स्थानीय सरकारको प्रतिनिधि रहिरहेकोमा यस्तै प्राङ्गणमा खुल्ला रूपले सहकारी दिवस मनाएको 68औं वर्षको यो पहिलो। यहाँ भेला भएर अड्केर कुदिन्थ्यो, मनाइन्थ्यो, तर यो चाहिँ यो हिसाबले छलफलमा मलाई पनि बोलाउनु भएको थियो यहाँहरूले, आयोजक टिमले, र यसरी गरौँ भनेर सल्लाह दिएको थियो। तपाईँहरूको चाहिँ नि अत्यन्तै सकसका साथ यो ठाउँलाई उपभोग गर्नुभयो र प्रत्येक सहकारीबाट अघि काजी सरले डेटा पेस गर्नुभएको छ, तदनुसार आउनु भएको छ। इमान्दार सहकारीका अभियन्ता तथा सहकारी कर्मीहरू, सहकारी संस्था प्राविधिकका अध्यक्षज्यूहरू आएर बस्नु भएको छ र यो मात्रै 3 घन्टाको हाराहारीमा सकिँदैछ। 10 बजी भनिएको थियो, 11 बजी भेला भयो अनि सुरु भयो। यहाँ बजार परिक्रमा पनि भएको छ अनि अहिले 3 बजीको हाराहारी 2:30 भित्रमा सकिन्छ। र आज ऐतिहासिक एक वर्षको ऐतिहासिक 68औं वर्ष यो चाहिँ चाड मनाउँदैछौँ हामी। सहकारी दिवस भनेको चाड हो। नेपालभरिका अघि सरहरूले डेट पेश गर्नुभएको डेटा अनुसार यो सहकारीको चाड हो। आज बिदा गरेको छ, सबै प्रारम्भिक बिदा छ। अनि यो बिदाको दिन आफ्नो हिसाबले खुसीले मनाइन्छ, तर निश्चित रूपले तोकेको 10 जना 12 जना सहकारी संस्थाहरूमा सञ्चालक, लेखा, कर्जा, अरू समितिहरूलाई पनि भए गरेका समिति, विनियममा भएका समितिहरूलाई आज आउनुहोला। आज हर्ष उल्लासका साथ 68औं चाहिँ सहकारी दिवस मनाउ भनेर सूचना प्रवाह गरिसकेपछि तपाईँहरूको प्रारम्भिकबाट पैसा उठाएन होला। यसपल्ट केही हामी अहिले व्यवस्थापनमा अगाडि बढेका छौँ। पहिला पहिला पैसा उठाएर कुदिन्थ्यो। सुनसरीका तिथि मोबाइलिङ सिस्टममा हामी क्षेत्रमा गएका थियौँ, पैसा पनि दिन्थ्यौँ अनि त्यहाँ भौतिक शरीर उपस्थित हुन्थ्यौँ। तर अहिले हामीले आर्थिक सहयोग गर्नुपर्छ जस्तो लाग्दैन। अघि यहाँ कुरा आयो, केही आदरणीय अभियन्ताजीले दिनुभएको छ र धरान उपमहानगरपालिकाको सहभागिता छ। एउटा मात्रै चाहिँ हामीले भौतिक शरीर उपस्थित हुनुपर्ने ब्यानरसहित अनि आफ्नो पहिचानसहित। र आज चाड हो। अरू बेला बिहान 10 बजीदेखि 5 बजी अफिस खोलिन्थ्यो भने अहिले 11 बजीबाट 10:30देखि 2:30-3 बजीसम्म बस्दा हामी कति हतारको छौँ। यो चाड मनाउने क्रममा इटलीबाट आउनुभएका नेताज्यूले बोल्नु भएको छ, के के कुरा राख्नु भएको छ। अनि कुनै ठाउँमा हामी हाजिर गरेर टाप ठोक्यौँ भने के हुन्छ त भन्दा सुरुदेखि अन्तिमसम्म बसियो भने पक्कै पनि केही जोडिन आँटेका कुराहरू जोडिने भए, छुटेका कुरा जोडिन्छन् अनि ज्ञान लिन्छ भन्ने हिसाबले आजको दिवस मनाउने दिन हो। त मलाई लाग्छ धेरै बुझिसक्नु भएको जानुभयो अनि अलिक बुझ्न चाहने चाहिँ बस्नु भएको छ। कलेज पढ्नु जाँदा, कुनै कार्यक्रममा जाँदा त्यो तोकिएको समयसम्म बसियो भने पास पनि हुन्छ होला, होइन हाजिर गर्यो सर म आएँ गएँ भने के हुन्छ होला भन्दा फेल। अनि सहकारीको यही हो नि। अघि सरले भन्नुभयो, शालिग्राम ढकाल सरले आउनु भन्नुभएको छ कि प्रारम्भिक सहकारीको साधारण सभा गर्दाखेरि सेयर सदस्यको काम कर्तव्य अधिकार के हो ने, अतिथिगणले के गर्ने, हिजो जे गर्यो गर्यो, अब सङ्घीयतामा मुलुक गणतन्त्रमय भइसकेको छ। यो गणतन्त्रको युगमा अब साधारण सभा गर्ने तरिका पनि फरक गर्नुपर्छ। भाषण भूषण कम गर्ने, काम राम्रो गर्ने, त्यसमा कार्यविधि ऐनहरू संशोधन गर्दै जाने अनि सफल होइन्छ। त हुने खाने हुँदा खाने, जान्ने र नजान्ने दुई समुदायमा छौँ। हामीमा घमण्डको पराकाष्ठ के हुन्छ भन्दा हामी बुझिसकेका छौँ, जान्दछौँ, बस्दैनौँ भने पनि दशा लाग्छ। धेरै बुझिसकेकोले पनि बिर्सिनु सक्छ, बस्नुपर्छ। अनि अतिथिगणले बोलेको कुरा राम्ररी बुझ्नुपर्छ। शालिग्राम ढकाल सरले कति राम्रो बोल्नु भएको छ। त्यस कारणले आदरणीय सहकारीका प्रारम्भिक संस्थामा आउनुभएका प्रतिनिधिहरू भोक लाग्न सक्छ। अर्कोपल्ट चाहिँ मैले यहाँ तपाईँलाई भन्छु, अबको दिनमा म जिल्ला सङ्घको 3 वर्ष सदस्य भएँ, 3 वर्ष सचिव भएँ, 3-4 वर्ष वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पहिलो कार्यकाल मैले सचिव हुँदा मोबाइलिङ सिस्टम गरेर तल त्यहाँदेखि हरिनगर तल गौतमपुरमा साधारण सभा के नगर यो वार्षिक यो चाहिँ नि सहकारी दिवस मनाउने क्रममा जाँदा हामीले भोक लाग्छ के गर्ने भन्दा चना र चिउरा भुजा पनि खुवाएका छौँ हामीले, त्यो जिल्ला सङ्घले आयोजना गरेर। अब अर्कोपल्ट चाहिँ किन कुदेको होला भन्दा भोक लाग्यो, पानी त आएकै छ यहाँ, ए कुरा आएको छ दिमागमा कुरा सुन्ने अनि गएर सहकारीमा छुट्या कुरा सुधार्दै जाने हो नि, भोक लाग्न सक्छ। यो पल्ट यसरी राम्ररी कुर्सी टेन्ट भानुचोक धरानको एउटा मुटु ठाउँमा चाहिँ सहकारीको कार्यक्रम गर्ने अनि सबैले चाहिँ ल सहकारी यो सको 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 भन्छ, कहाँ सक्दो रहेछ त? सहकारी त आएर जुलुस देखाएर भाषण भूषण गर्यो, यस्तो पो रहेछ त बिग्रेको हो, सुनाउने दिन सुन्ने दिन भोक लाग्न सक्छ। अर्कोपल्ट यो पल्टको 68औं वर्षको सहकारी दिवस मनाउँदा धरान महानगरपालिकाले छुट्याएको बजेटले यतिको टेन्ट अनि यो ब्लड डोनेसन प्लस यो चाहिँ नि पानीको व्यवस्थापन भयो भने अर्कोपल्ट खाजा सहितको म यो 82-83 रेट बुकमा लेखेर सहकारी दिवस खर्च म वडाबाट लेखाउँछु, म वडाबाट लेखाउँछु। किनभने म मेरो धरानमा आए पछाडि अर्को चाहिँ थाहा छैन, म क्रूर पञ्चायत व्यवस्था अन्त्य गर्नको निमित्त अभियान लाग्दा म भारत सिक्किम इन्डिया हुँदै 3 वर्ष बाँचेर नेपाल बनाएर बस्दाखेरि मेरो व्यवसाय गाडीमा कन्डक्टरमा सुरु गरेको व्यवसाय हो।
कन्डक्टर गरे, ड्राइभर गरे, उत्पादन गरे, मजदुरको व्यवसाय गाडी ठेक्का लिए, गाडी व्यवसाय 5वटा गाडी थियो, मैले उत्पादन गरेर मजदुर आज केन्द्रीय अध्यक्ष भएका छन्, नेता भएका छन्। र मेरो एउटा व्यवसाय थियो। त्यो पछाडि दोस्रो व्यवसाय सहकारी व्यवसाय, म त्यो नौरङ्गे टाइपको होइन। तेस्रो व्यवसाय भनेको 2074 सालदेखिको स्थानीय सरकारको जनप्रतिनिधि म, 74देखि 78, अब 79बाट 84सम्म 8 वर्ष बितिसक्यो। मेरो तेस्रो व्यवसाय हो, म डाँटी भन्ने हो। त्यसो हुँदा सहकारी व्यवसायमा लागिसकेपछि सहकारीको 7वटा अन्तर्राष्ट्रिय रङ हुन्छ। अर्को पल्टदेखि यसरी सहकारी दिवसमा त सहकारीको रङहरू टाँसिदिनु, ट्याङ्की ट्याङ्क झन्डा टाँसिदिनु, यो झन्डाहरू टकटक रङ 7वटा हुन्छ। हाम्रो छाला, हाम्रो हड्डी, नसा, छाला, भुत्ला टाँसिएको शरीरले त्यसमा सहकारीको रङ भर्सक सहकारीमा नटाँसिनु। सहकारी सञ्चालकमा आएर सहकारीको सदस्य भइसकेपछि अनि त्यो यो त मासु रहेछ भने छाला खुट्यायो भने त अर्को रङ हुन्छ, फेरि एउटा रङ जान्छ, अर्को रङ, अर्को रङ अलिकति रानी मासु जान्छ, फेरि खुट्यायो काट्यो, अर्को गयो, अर्को मासु आउँछ, बोसो आउँछ, हड्डी हुन्छ, त मासी जान्छ, खुट्टा काट्नुपर्छ, अनि मात्रै मान्छे मर्नुपर्छ भन्छ। नभए भने सहकारी संस्थामा सदस्य भएर सञ्चालक भएपछि ऋण खाएपछि अब रोग लाग्यो। इमान्दारले केही होइन, होइन भने अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यता हुन्छन्, 7वटा सिद्धान्त हुन्छन्। सहकारीमा लुट्न, ढाँट्न, छल्न, कपट गर्न बस्नु हुँदैन। अघि यहाँ सरले भन्नुभएको छ। भर्सक म त के भन्छु भने सहकारी संस्था नखोल्नु, सहकारी संस्थाको ऋण पनि नखानु, बेइमानीले नखानु, इमान्दारले खानु। इमान्दारले सहकारी संस्था खोल्दा ब्याङ्क, कम्पनी ब्याङ्कहरू भनेका त कमाउने नाफाखोरी हो, कम्पनी लिमिटेड हो। सहकारी संस्था भनेको त बहुउद्देश्य हुन्छन्, सामाजिक सेवा, कमाएको पैसाले सेवा गर्ने, सामाजिक सेवा पनि गर्ने, मेवा पनि खाने, त्यो पनि लिमिट सरकारले तोकेको मापदण्डभित्र रहेर काम गर्नुपर्छ, ठ्याक्कै नापेको हुन्छ। त्यस कारणले सहकारी संस्था नखोल्नु, सहकारी संस्थामा सञ्चालक पनि नहुनु। यदि खोल्ने इच्छा छ, रिटायर लाइफ हो, सामाजिक जीवन बिताउने भने सहकारी संस्थामा आए पछाडि सेवा पनि गर्ने र मेवा पनि खाने गर्ने आउनुपर्छ। मेवा मात्रै खाने भने ब्याङ्कमा जानु, ब्याङ्क जानु, कम्पनी खोल्नु, हाइड्रो खोल्नु, उता उतै कमाउनु, उता उयो चोकमा दोकान खोल्नु, अनि एक डोको ल्याएर बेलुका खोल्न दोबारा खानु सक्यो। तर सहकारी संस्था भनेको त अघि मैले 7वटा सङ्घ र रङले एकदम रङ्गिएको सहकारी संस्था हो। ब्याङ्कले गर्ने काम अघि सरले भन्नुभयो, ब्याङ्कले गर्ने काम सहकारले गर्नु सक्छ, सहकारले गर्ने काम ब्याङ्कले गर्नु सक्दैन। म के भन्दैछु, पहिलो त सहकारी संस्था तीन खम्बे अर्थनीतिमा समावेश गर्नको निमित्त 10 वर्ष लाग्यो नेपालको संविधान 2072 बनाउँदा। यो सहकारीलाई तीन खम्बामा हाल्नु हुँदैन भनेर कटाक्ष चाहिँ संविधान सभाको सभासदहरूमा आधा आधाभन्दा बढी चाहिँ त्यहाँ फ्याक्सन भएको थियो। अनि एक ग्रुप ब्याङ्करहरूले उहाँ दक्षिणकालीमा गएर कालो बोका लगाएर गए, खबरदार यो चाहिँ नि यो सहकारी चाहिँ तीन खम्बामा नआओस् भन्यो। तर सत्यको विजय हुन्छ, उज्यालो उज्यालो हुन्छ, अँध्यारो अँध्यारो हुन्छ। अँध्यारो ग्रुपले त्यो खालको तपस गरे, अन्ततगत तीन खम्बाभित्रमा सहकारीको खम्बा हाल्नुपर्छ भनेपछि हुँदाखाने नेतृत्व गर्ने सहकारी, हुँदाखाने व्यवसाय गर्ने सहकारी पनि तीन खम्बामा आएपछि अब रातारात कमाउने नाफा सुतखोरीहरू आत्तिए। तीन खम्बामा संविधानमा जाहेर भइसकेपछि अहिले सरकारी, सहकारी, निजी, निजी भनेका यी चाहिँ यही ब्याङ्कहरू भए। सरकारी वाणिज्य ब्याङ्क हिजो ख्या परेका पुरानो पञ्चायतकाल राणाकालका ब्याङ्कहरू भनेको कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, जनताको ब्याङ्क त हो नेपाल, तर त्यो लिमिटेड सरकारको मातहतमा चल्ने, अनि राष्ट्र ब्याङ्क, यी ब्याङ्कहरू त्यो युगको ब्याङ्क हो। अनि प्रजातन्त्र पुनर्स्थापना भए पछाडि एकचोटि ह्वात्तै आएको कम्पनी ब्याङ्कहरू भए। सहकारी ऐन 2074 नियमावली 2000, सहकारी ऐन 2048 नियमावली 2049 दर्ता भएर आउँदाखेरि सञ्चालन हुँदाखेरि पनि कटाक्ष थियो, तर पनि तीन खम्बामा समावेश भइसके पछाडि अहिले पनि यो सहकारी हुनु हुँदैन भनेर लागिरहनेमा पहिलो अगाडि बढ्ने ब्याङ्कहरू। ब्याङ्कहरूले आज यो अहिले सहकारी ऐन 2074 नियमावली 75 प्रदेश सरकार कोशीको ऐन 2075 नियमावली 76 हामीले बनाएको ऐन 2075 को ऐन हेर्नुहोस्, सङ्घीय सरकारले बनाएको ऐनमा त फरक छैन, तर अहिले अन्ततगत आएर यो अहिले अध्यादेश 2081 राष्ट्रपतिले प्रमाणीकरण गरेर अस्ति अस्थायी आयो। अब अहिले दुवै सदनबाट पास भइसकेको छ। त्यो ऐनमा 25वटा भन्दा माथि दफामा आएको ऐनमा अन्तर्गत ब्याङ्क सफल भयो। सहकारी संस्थाले 10 लाखभन्दा तल्लो स्थानीय सरकार स्थानीयमा धरानमा दर्ता भएको संस्थाहरूले चलाएका संस्थाले 10 लाखभन्दा अगाडि निक्षेप गर्नु पाइँदैन अरे। हिजो अथवा थियो, त्यो लिमिट थिएन, त्यो चाहिँ ब्याङ्कले ताकिरहेको थियो। किनभने काठमाडौँमा गएर हेर्नु, ब्याङ्कहरू भनेको भाडा मात्र, सहकारी संस्थाहरूको आफ्नो निजी भवन छ काठमाडौँमा गएर। इटरीमा हेर्नुहोस्, यहाँ गएर किसान कल्याणको अध्यक्षज्यू आउनु भएको छ, हाम्रो अहिले प्रवक्ता उहाँ सरले बोल्नुभयो, उहाँहरूको ब्याङ्कभन्दा एकदम सुशासनयुक्त सेवा प्रवाह भएको छ उहाँले। त्यो ब्याङ्कले रिस गरेको छ, ब्याङ्कले त्यो काम गर्नु पाउँदैन। तल्लो लेभलको ग्रास लेभलको गरिब हुँदा खानेको समुदायमा गएर त्यो उहाँले काम गर्नुभएको छ, ताकि ब्याङ्कभन्दा उपल्लो तहमा काम गर्नुभएको छ। त्यो त ब्याङ्कलाई रिस उठेको छ। अनि सहकारी सक्नुपर्छ भनेर लाग्ने पहिलो त ब्याङ्क कम्पनी ब्याङ्कहरू हो। आज सफल भएको छ। तपाईँहरूको विनय मात्रै नहेर्नु, समाचार सुन्नुहोस्। अहिले अध्यादेश 2081 यो बचतको लिमिट जहाँ तोक्यो त्यो चाहिँ कालो छ। 10 लाखभन्दा माथि निक्षेप गर्नु हुँदैन भनेर अध्यादेश पास भएको छ। अहिले 5वटा ऐनभित्र त्यो परेको छ, नेपाल ऐन संशोधन ऐनभित्र। अनि काठमाडौँमा रहेका सङ्घीय सरकारमा दर्ता भएकोलाई 50 लाख, प्रदेश स्तरलाई 25 लाख। तपाईँ हाम्रो सहकारीमा कुनै कुनै सेयर सदस्यले एकैचोटि 5 करोड ल्याउन सक्थ्यो हिजो, तर आज बन्देज गरिरहेको छ। अब त्यो पैसा त्यहाँ त्यसरी आउनु भएन। त्यो चाहिँ प्राथमिक सहकारी स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय तहमा सञ्चालन दर्ता भएकोलाई गाह्रो छ। तर त्यही अध्यादेशमा एउटा के ल्यायो भने कुनै पनि प्राथमिक संस्थाहरू तीनवटा सरकार छन्, 761वटा सरकार, तीनटा सङ्घ र प्रदेश स्थानीय तह। अब कोशी प्रदेश, यो कोशी प्रदेश अन्तर्गतको कुनै पनि ठाउँमा संस्था स्थानीय तहमा मात्रै हुन्छ, कोशी प्रदेशमा हुँदैन, सङ्घमा हुँदैन, अब यहाँ हुन्छ। त्यो चाहिँ राम्रो आयो, किनभने छौरा उत्पादन गरे त्यो सङ्घमा पनि दर्ता गरेको छ, कोशीमा पनि दर्ता गरेको छ। अब संस्था दर्ता गर्दाखेरि धरानमा रहेको संस्था धरानमा दर्ता गर्दा धरानभरि सञ्चालन गर्दा कोशीमा चलाओस् त यही चलाउनु, त्यो राम्रो आयो। अनि यो अध्यादेश आइरहँदाखेरि, पास गरिरहँदाखेरि महासङ्घहरू, विषयगत महासङ्घहरू कहाँ सुत्नु भएको थियो? प्राथमिक संस्थाले दुखेको टाउको बिरामी भएकोलाई मलमपट्टि गर्नु पुग्नु भएको भएन सरकारसँग। खै तपाईँले कति न्युज हेर्नु भएको छ, केन्द्रीय सदस्य हाम्रो सर हुनुहुन्छ, आदरणीय सर, सरासर पास भएको छ यो, कहीँ विमति कहीँ केही छैन, कुनै खोट आएको छैन, सुझाव कहीँ गएन। यो सुझाव जानु पर्थ्यो। आदरणीय 21-22वटा महासङ्घ छ माथि, ती महासङ्घ ती ती तहका बचत तथा ऋण ब्याङ्क अनि जिल्ला सङ्घ मातहतको महासङ्घहरू सुझाव के गयो? दबाई पनि सही ठाउँमा खानुपर्छ, मर्ने बेलामा मरिसके साल जाने बेला दबाई खाएर हुँदैन। दबाई पुगेन, नपुगेपछि स्थानीय तहमा सञ्चालन भएका संस्थाहरूलाई अब ब्याङ्कले तपस गरेको, पूजा गरेको, प्रार्थना गरेको, माग गरेको पुरा हुँदैछ। त्यो चाहिँ एउटा खराब आयो। बाँकी यी 25वटा भन्दा बढी पास गरेको ऐनहरूमा जारी गर्नु पर्यो, स्थानीय तहलाई मात्रै जारी गर्नु हुँदैन, जारी गर्नु पर्यो। अपराधीहरू उम्किया छ, अपराधी त धरानबाट एउटा जेलमा गएको छ, एउटा सहकारीको सञ्चालक जेल बसिरहेछ, 6-7 वर्ष भइसक्यो। म धरानको बोर्डको अध्यक्ष हुँदाखेरि उहाँले व्यवस्थापन अहिले जेलमा बसिरहेछ। के भयो त परिणाम? 8-9 करोड उहाँको त्यो संस्थाको पैसा गयो। कसले रोकिदिने? स्थानीय सरकारले सक्यो, सङ्घीय सरकारले सक्यो, प्रहरीले पक्ड्यो, लगेर हालिदियो। अहिले त्यो पैसा कहाँ छ? त्यो बचतकर्ता कहाँ रोइरहेछ? पैसा कसले फिर्ता गर्ने? त्यस कारणले नीति नियम कानुन बनाउँदा बुद्धि पुगाउनुपर्छ। त्यो बुद्धि पुग्यो कि पुगेन, पुग्छ कि पुग्दैन? अनि बिरामी भयो मर्यो, छरछिमेकीहरूलाई पनि पल्लो घरको मान्छे बिरामी थियो भने दया लाग्छ, पैसा नहोला, पैसाको अभावले इन्जेक्सन लाउनु बाँकी थियो होला, मर्न आँट्यो भने छिमेकीले पैसा छ त्यहाँ ठुलो ठुलो हेर्नु त ठुलो अपराध हो। ठ्याक्कै सहकारी त्यही हो। सहकारीको ऐन नियम बनाउने बेलामा घमण्डताको साथ प्रदेश, कोशी प्रदेशले, प्रदेश सरकारले एउटा कुरा गर्ने, सङ्घले एउटा कुरा गर्ने, त्यो होइन। नेपालको संविधान 2072 प्रश्न लेखिया छ। 2072 को संविधानको धारा 296 अनुसार प्रदेश सरकार 7वटा प्रदेश सञ्चालनमा छन्, अहिले मुख्यमन्त्री भएका छन् उहाँहरू, मन्त्री भएको छ, गाडी पाएको छ, गाड पाएको छ, मन्त्रालय भएको छ। त्यही 296 चाहिँ स्थानीय सरकार भएको छ। स्थानीय सरकारको नगर प्रमुख गाविस अध्यक्ष, 6743वटा वडा अध्यक्ष, 753वटा मेयर, गाविस अध्यक्ष, उहाँले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गुडुङडुङ चलिरहेको छ। मानव विकास पूर्वाधार विकासको कुराहरू भएको छ। अहिले मैले बोलेँ रेड बुकमा लेख्छु भने अब लेख्छु म गएर तपाईँहरूलाई अर्कोपल्ट सुलभ ढङ्गले व्यवस्थापन गराउन म त्यहाँ लाग्छु। तर त्यही संविधानको मूल्य मर्म अनुसार सहकारी ऐन 2074 नियमावली 75 चाहिँ खै लागू भयो? त्यो ऐन हो नि, त्यही ऐनमा टेकेर कोशी प्रदेशमा चाहिँ नि 2075मा ऐन बनेपछि नियमावली बन्यो। अनि मन्त्रीज्यूहरूलाई सलाम ठोकेर गार्डसँग कुद्ने, बजेट पास गर्ने, स्थानीय सरकार सञ्चालन ऐनको गाविस अध्यक्ष, वडा अध्यक्ष, मेयरहरू चाहिँ कार्यान्वयन भएर सरकार प्रमुख भएर बस्ने। अनि सहकारी ऐन 2074 चाहिँ ओझेलमा फ्याँकिदिने। अनि अहिले थप चाहिँ के भने अहिले अध्यादेश ल्यायो, नयाँ ऐन बन्यो। त्यसो हुँदा घमण्डको पराकाष्ठ यो आएको अहिले। राम्रो राम्रै छौँ, दशा लाग्छ। कोभिड कसरी आयो? अनि अभियान सहकारीको अभियन्ताज्यूहरू अनि सहकारी चलाउने सञ्चालकज्यूहरू नआत्तिनुहोस्। अचानक कोभिड आयो, कसले भनेको त सिटी फुकेर कोभिड आउँछ भनेर सूचना कसले ल्याएको थियो? कोभिड आयो, ब्ल्याङ्क कि ब्ल्याङ्क पछाडि आत्तिने मातिने गयो लगेर। अनि आफू आफूले मान्ने परमेश्वर उपरवाला प्रभुको तपस गर्नेहरू दबाई खाइयो, नआत्तिकन तातो पानी खाइयो, त्यसको मापदण्ड पुरा गरियो, सिक्यो, पल्लो घर वल्लो घर सोध्दै जाँदा बाँच्यो। मर्ने धेरै मरेको छ, कति हो सङ्ख्या नखोजौँ, को को गयो कोभिडले लग्यो। ठ्याक्कै कोभिडको भन्दा डेन्जर बिरामी अहिले रोग आएको छ सहकारीमा आएको छ, नेपालमा रोग आएको छ। अनि लग्यो अरे, खायो अरे, गयो अरे, सक्यो अरे, के सक्यो? अघि सरले भन्नुभयो 34,000को हाराहारी नेपालमा सहकारी दर्ता भएको छ। पहिला त को लाग्दैछ भन्दा ब्याङ्क लाग्छ, ब्याङ्कहरू लाग्दैछन् अहिले। प्राइभेट कम्पनी ब्याङ्कहरूले सहकारी सक्नुपर्छ र हैजा त्यहाँबाट ल्याउँदैछ। सहकारी सक्नुपर्छ, सकिँदैन। अघि मैले भने ब्याङ्कको रङ होला, रङ सहितको ब्याङ्कर होइन, रङ सहितको सेवा गरेर मेवा खाने सहकारी हो, सकिँदैन त्यो। सकिन्छ। अघि भन्नुभयो 30,000मा 300 संस्थाहरू प्रारम्भिकहरू गडबड छ। धरानमा 87वटा अघि लिस्ट पढ्नुभयो, 4वटा संस्था खराब होला। 87मा 4 कतिवटा संस्था चलिया छ। चल्दै गरेको संस्थाहरू मऱ्यो भनेर उसको पछि जाने होइन, मरिगयो, अब हामी बाँच्नुपर्छ। बाँच्नलाई यो ढङ्गले मऱ्यो, त्यसले दबाई गर्नु सकेन, दबाई खा भन्दा मानेन, घमण्ड गरेर गयो, सकिगयो नि, अब किन खोज्ने, उसको पछि किन लाग्ने? अब बाँचेकाले के गर्नुपर्छ भन्दा उपयुक्त प्रकारको दबाई, छेउको मान्छे कसरी बाँच्यो उसलाई सोध्ने, उसले के दबाई खायो सोध्ने, म जान्ने छु, म बाठो छु, मेरो ठुलो घर छ, मेरो धेरै सेयर सदस्य छ, मसँग बचत धेरै छ, घमण्ड कसैले नगरे हुन्छ। धरानमा कस्ता कस्ता धनाढ्य केसँग कम थियो उहाँहरूसँग? उदाहरण दिउँ, सुलभ बचत चाहिँ माथि हाम्रो शुभश्री के हो, के बचत अध्यक्ष राजबहादुर प्रधान दाजु, उहाँ आदरणीय दाजु जिमको उहाँ हट्टपुष्ट मान्छे, उहाँको संस्था राम्रो, उहाँलाई के कम थियो राजभगत दाई? कोभिडको बेलामा उहाँलाई कस्तो भयो? कसैले कसैले घमण्ड नगरे हुन्छ, म राम्रो छु, मेरो संस्था बच्यो, ऊ खराब छ भने घमण्ड उसलाई दशा लाग्छ। यो अम्लाले यसो गर्यो भने यो चारवटा अम्लाले आफूले देखा हुन्छ। यसो गर्नु हुँदैन, एकताका साथ यसो गरेर जानुपर्छ सबै। यसो गर्यो कि रोग हो, यसो गर्दा शक्ति हुन्छ। त्यसो हुँदा प्रारम्भिक सहकारी संस्थाहरूमा कमी कमजोरी हुन्छ। सरले अघि प्रवक्ताज्यूले बोलेको जसले सुन्नुभयो तपाईँहरूले अरूले सुनाउने हो। जो जो गए अब उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने पर्छ। म एउटा उदाहरण दिन्छु, भानुचोकमा जहिले पनि बेलुका 4-5 बजीतिर सहकारी डुबायो भनेर रुइने उहाँहरू बचत गर्ने मान्छे रुइरहनु भएको छ। यो अभियानले सोध्नु पर्यो उहाँहरूले गएर, तपाईँलाई कुन चाहिँ संस्थाले डुबायो, को हो तपाईँ सञ्चालक मान्छे? हाउगुजीको रूपमा लाने होइन, मिडिया गएर ठ्याक्कै सुनायो अनि सको सको सको, के सको, कसले सको, कुन चाहिँ सको? उहाँसँग गएर सहकारी अभियन्ता, जिल्ला सङ्घ, विषयगत सङ्घहरूको नेताहरू गएर भन्नु पर्यो, उहाँलाई नमस्कार गर्नु पर्यो, जय सहकारी गर्नु पर्यो। अनि उहाँले भेटेर तपाईँलाई कसले रुवायो, के कारणले पीडित हुनुहुन्छ, तपाईँको समस्या के छ भनेर डेटा लिनुपर्छ। तपाईँहरूको हाम्रो जस्तो सहकारी, हामी जति आएको छौँ हाम्रो जस्तो सहकारी पैसा नदिएको होला, नदिनु सक्छ। किन सकेन? जसले ऋण लान्छ ऋण फिर्ता हुँदैन, ऋण बुझाउँदैन, ऋण नबुझाउने फस्टेर जान्छ, अनि त्यो संस्थाको सञ्चालक घेराबन्दीमा पर्छ। बिगार्ने को हो? त्यो 300वटा संस्था बिग्रियो भने त्यसमा 300वटा संस्थाको सञ्चालक अध्यक्षले बदमासी गर्यो होला, गर्नु सक्छ। धरानको पनि 87वटा संस्थामा 4वटा संस्थाले सञ्चालकले बदमासी गर्यो होला, गर्नु सक्छ। छानबिन हुँदैछ, सम्बन्धित निकायले हेर्दैछ। तर बाँकी रहेको 83वटा संस्था त राम्रै होला नि त। ती 83वटा संस्थाहरूले पनि उहाँहरू भान्चोकमा उहाँहरूले पीडित पक्षलाई सोध्नु पर्यो। त्यो पीडित पक्षहरू आएको दुई तरिकाले आउँछ। एउटा हुइया मचाउनलाई आउँछ, भाइरल बनाइदिनुलाई, एउटा चाहिँ साँच्चै नै अन्याय भएकोले हुन्छ। त्यो तपाईँहरूको अभियानको काम हो। 2 नम्बर वडा अध्यक्षले सोध्नु पर्यो, उहाँको वडामा गएर सोध्नु पर्यो। अनि हामीलाई बोलाउनु, हामी पनि जान्छौँ, स्थानीय सरकार प्रमुख नगर प्रमुखलाई बोलाउनु पर्यो, अनि उहाँको मलमपट्टि गर्नुपर्छ। होइन भने काग कराउँछ पिँध सुक्छ भने पनि दशा लाग्छ। त्यसो हुँदा कसैले बाटोमा हिँड्दा यहाँ एउटा कोही मान्छे बस्यो भने त्यसलाई मान्छे उठाएर मानव विकास मानव धर्म गर्नको निम्ति स्थानीय सरकार र धरान महानगरपालिका सामाजिक विकास महाशाखाले बजेट छुट्याएको छ। नगर प्रहरी कुदिरहेको हुन्छ, उहाँको व्यवस्थापन गर्छ भने उहाँको किन हुँदैन? त्यसो हुँदाखेरि हामीले आफै मफै भइयो भने अनि कसले भन्यो तपाईँ जोखिम कसले गर्दा सहकारी जोखिम हुन्छ? सञ्चालक सदस्य पहिलो सञ्चालक सदस्यभन्दा पनि सञ्चालक सदस्य ठिकठाक छ कि छैन भन्ने हेर्ने त सेयर सदस्यको अधिकार हो। अघि हाम्रो प्रवक्ता सरले भन्नुभयो, सेयर सदस्य सेयर हाल्ने अनि बचत गर्ने, घरमा सुत्ने, अनि काम लाग्छ। रुख रोप्ने, दुईवटा रुख रोप्नु, म एउटा तपाईँ कसरी रोप्नुहोस्, म त्यो रुख केलाइरहन्छु, त्यो बिरुवा केलाइरहन्छु, म लट्टोमा फलाएर खान्छु। जसले रोप्छ पत्र अनि ऊ हिँड्छ, मेरो फल्छ भने सुकेर जान्छ। ठ्याक्कै त्यही हो। राम्रो गराउनेले फल्छ फुल्छ, होइन भने जान्छ। त्यो नीति सिद्धान्तमा आधारित सहकारी संस्था भएको हुँदा त्यसमा चाहिँ नि रहेर सञ्चालन गर्नुपर्ने हुन्छ, अनि राम्रो फल्छ फुल्छ। अर्को कुरा अघि चाहिँ नि सरले भन्नुभयो स्थानीय सरकारको जिम्मा। नेपालको संविधानको धारा 214 पल्टाएर हेर्नुहोस्, त्यो 214 को अनुसूची 8, संविधानको अनुसूची 8 तल स्थानीय तहलाई दिएको छ। त्यसमा 7वटा कुरा लेखेको छ। दर्ता गर्ने, जन्माउने, हुर्काउने, पालन पोषण गर्ने, खेलाउने, सारा सेवा प्रवाह गर्ने, त्यो अनुसूची 8 यो स्थानीय तहमा सङ्घमा छैन। त्यो प्रदेश सरकारका सहकारी मन्त्री भाषण गरेर के गर्नु, नियमन गर्ने अधिकार उहाँहरूको छैन, तल स्थानीय तहमा छ। अझ अध्यादेशले तल अधिकार दिएको छ भने हाम्रो स्थानीय तह पनि अलिक बुटोलमा गएर हेर्नु पर्यो। बुटोलमा सहकारी सेयर सदस्यले, सहकारी अभियन्ताले मत दिएर जितेको मेयर बुटोलमा आज त्यहाँ कस्तो व्यवस्थापन हुँदैछ। सहकारी ऐन 2074 नियमावली 75 र हामीले बनाएको सहकारी ऐन 2075 को दफा 61 अनि 103 104 त्यो हेर्ने। अनि अपराध गरेको छ भने दफा 79 80 81 82, त्यो दफा 79 80 81 82 कस्तो कालो दफा तपाईँहरू पढ्नु त सहकारी ऐन त्यो पढ्ने बित्तिकै डर डर कामिन्छ। कार्यान्वयन कसले गर्ने? स्थानीय तहमा। स्थानीय तह भनेको अहिले सङ्घको चाहिँ सहकारी मन्त्री हुन्छ, स्थानीय तहमा आर्थिक विकास महाशाखामा सहकारी शाखा प्रमुख हुन्छ। त्यहाँ सहकारी शाखा प्रमुखले त्यसलाई चाहिने कुरा प्रशिक्षक निरीक्षक सँगै राख्नुपर्छ, दुईवटा कर्मचारी। खै कहाँ छ कर्मचारी? 8 वर्ष भयो अहिलेसम्म स्थानीय तहमा त्यो अधिकार आएको त्यो छैन। कसले भनिदिने? नगर प्रमुखहरू 4जना भेटियो अहिले, 4जना सहकारीमा विज्ञ, स्थानीय सरकार सञ्चालन ऐन पढ्नुपर्छ, मेरो काम कर्तव्य अधिकार के हो, खै बुझेको, कसले बनाउने? पहिलोपल्टको 75-76सम्म चाहिँ हामीले सहकारीको चाहिँ फेरिस्ता बनाएको छौँ, हामीले बक्सिस त्यसलाई प्रोत्साहित गरेका छौँ, त्यो पछाडि सुत्यो। अनि त्यहाँ रिपोर्ट गर्नु जाँदाखेरि थुन्दे, हाल्दे, छेकिदिए, रोकिदिए, सेल्समा रोक। त्यही जनताले मत दिएर हामी मेयर वडा अध्यक्ष भएको हो। अनि हामी शासक हो, हामी त सेवक हो नि त। हामी जनताको सेवा गर्छौँ गएर भोट माग्नु घर घर गएर ढोकेर आउने, अनि 5 वर्षमा राम्रो काम गर्दा दोहोरिने हो, होइन भने जाने हो नि त। सहकारीलाई खै व्यवस्थापन नगरपालिकाले गर्नु सक्यो। मेरो पनि कमजोरी होला, मैले कतिपल्ट कुरा उठाएको छु त्यहाँ।
सहकारी अभियानमा बोलिरहँदाखेरि मैले अभियानको क्रममा जाँदाखेरि मेरो काम कतिपय मैले बुझेको हुँदैन र, तर के गर्ने, बागडोर कसको हातमा छ, कसले गर्न सक्ने, कसको अधिकारमा छ, त्यो कुरा बुझ्नुपर्ने अभियन्ताले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि नेपालको 753वटा तहमा म बारम्बार भन्ने गरेको छु, पूर्व मेयर कार्यवाहक मेयर मन्जु भण्डारी रहिरहनु हुँदाखेरि आँट गर्नुभयो उहाँले। काठमाडौँ, धरान, कास्की र नेपालगञ्ज चारवटा स्थानीय तहमा वित्तीय कारोबार सहितको वडा कार्यालयहरू छन्। यहाँ हामी कानुन बनाउन सक्छौँ। हामीले दफा 61 त्यसरी राखेको होइन, त्यो 2075को सहकारी ऐनको दफा 61 इटहरीमा छैन, त्यो चाहिँ बरानगरमा छैन, त्यो काठमाडौँमा हुन सक्ला। जहाँ चारवटा स्थानीय तहमा वित्तीय कारोबार सहितको वडा कार्यालय छ त्यहाँ गर्न सकिन्छ। त्यो आँटले मैले वकिल साहबसँग सल्लाह गरेर त्यो ऐन अलिक फरक ढङ्गले बनाइयो। त्यो चाहिँ 61मा के छ भन्दा जेल हाल्नु पर्दैन, थुन्नु पर्दैन, भाइरल हुनु पर्दैन। दफा 61मा चाहिँ सहकारीको सञ्चालकहरूले बचतकर्ता सेयर सदस्यको पैसा अपचलन गर्यो भने त्यो सञ्चालकको सेवा सुविधा रोक्का गरी असुल पर गर्नेछ। बचतकर्ताले पनि ऋण लग्यो, बचत गरेर ऋण लग्यो भने सहकारीको नीतिअनुसार ऋण लगेर गएर पैसा बुझाएन भने उसको सेवा सुविधा तीन पुस्तासम्म रोक्ने अधिकार त्यहाँ पास गरेको छ। कानुन हो नि त त्यो पास गरेको। अनि पछाडिको मेयरले हेर्नु पर्दैन, अनि शाखा प्रमुखले हेर्नु पर्दैन, खोइ हेर्नु। यदि त्यो कानुन हुँदाखेरि म त वडा अध्यक्ष दुई कार्यकाल अहिले आउँदैछु। बाटो बनाउँदाखेरि, बाटो निर्माण गर्दा पैसा नदिनेलाई गाली गलौज गर्दैन हामी। उहाँलाई ढोकेर नमस्कार गरेर चिया खुवाएर पैसा माग्ने दिँदैन, नदिनु सक्छ। एउटा नभएर दिन्छ कि दिँदैन, कि त भएर दिँदैन। नभएर दिने नदिनेलाई बाटो सकिन्जेलसम्म अनुरोध गर्ने, सकेपछि सेवा सुविधा रोक्का वडामा लेखेपछि नगरपालिकामा जानकारी गरिदिन्छौँ हामी, वडा कार्यालयमा कम्प्युटरमा लक गरेपछि सकियो। अनि उहाँको नागरिकता प्रमाणपत्र लिनु आउँछ, उहाँको छोरा विदेश जान्छ, उहाँको जग्गा कर तिर्नु आउँछ, कर वडामा तिरिन्छ, लक गरिदिन्छ। उहाँको कम्प्युटरले के नबोलिकन ट्याक्कै बन्द सङ्केत दिन्छ, अनि पसिना आउँछ। छोरा जानुपर्छ अमेरिका, उहाँ बाटोको पैसा दिएन, सुविधा रोक्यो, थर्र काम छ। सुगरवाला त घरलाई पनि लड्छ, सुगरवाला नसुगर चाहिँ यसो काम छ। अनि उपभोक्ता समितिको नम्बर दिन्छौँ, त्यहाँ गएर ब्याजसहित नेपाल सरकारको 10% ब्याजसहित उहाँ पैसा बुझाएर अनि कम्प्युटरमा सुकाएपछि अनि खुल्छ र अमेरिका जान्छ। त्यो काम गर्न सक्ने क्यापेबल वडा अध्यक्षमा म पनि पर्छु होला। अनि हामीले त्यो ऐन पास गरेको छौँ। त्यो पछाडि दुईवटा मेयर आउनुभयो, दुईवटा मेयरले त्यो ऐन कहाँ हेर्नु? मेयरले त काम गर्नु पर्दैन त, मेयरले नीति बनाएर त्यो गर भने महाशाखा प्रमुखलाई भनेपछि महाशाखा प्रमुखले लक गर्नलाई वडामा लेखेर दिनुपर्छ। कार्यपालिका बैठकमा हामी निर्णय गर्छौँ, नगरसभामा पास गर्छौँ, राजपत्रमा लेखिन्छ, कार्यविधि बनिन्छ, अनि रोक्का हुन्छ। अनि किन जेल हाल्नु? तीन पुस्ते। यदि मैले सहकारीको कर्जा खाएर तिरिनँ भने अथवा सञ्चालकहरूको भएर मैले बचत कर्जा फिर्ता गरिनँ भने मलाई त्यो सञ्चालक त्यो संस्थाले लेखेर दिएपछि अनि मेरो 3 पुस्ता रोकिन्छ। त्यो ऐन पास गरिरहेको छ, त्यो कसले हेरिदिने? यो खालको चाहिँ नि नेपालको 753 तहमा बिर्तामोडको मेयरले गफ गरे हुँदैन, इटहरीको मेयरले गफ गरे हुँदैन। इटहरीको मेयरले गफ गरे धरान जस्तो मलाई हुनुपर्छ भन्दा इटहरीको मेयर साहब भएको यो 79मा आउनुभयो। त्यो बनिएको 2075-76मा राष्ट्र ब्याङ्कसँग राष्ट्रिय वाणिज्य ब्याङ्क अर्थ मन्त्रालयसँग समन्वय गरेर बनिएको छ। त्यसो हुँदा धरानले त्यो चाहिँ नि सेवा सुविधा रोक्का गरेर असुल पर गर्ने सहकारी ऐन बनाएको छ, कानुन बनाएको छ। अघि सरले भन्नुभएको मैले प्रश्न दिएँ। अब लाग्नु पर्यो क्यापेबल नगर प्रमुख वडा अध्यक्षहरू गाउँपालिका अध्यक्षहरू भयो भने लागु त्यो कानुन हुनसक्छ, तर गफको भरमा हुँदैन। अनि अहिले कोही थुनिने, जेल जाने, कुनै कुनै संस्थाको मान्छेहरू भागेर हिँडिरहेको छ, भागेर कति दिन भाग्ने? यो नीति धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा ल्याउनु भयो भने हामी ताली पड्काएर पास गर्छौँ। अनि ऋण खाने मान्छे चाहिँ ले सरापलाई हामीलाई सबैले ऋण खाने बदमास गर्दैन, जो जो बदमास हुन्छ हामीले भोट त हालेको होला, तर एउटा ऋण नतिर्ने सहकारी संस्थाका सेयर सदस्यले त्यो सञ्चालकको बेइज्जत गरिरहेको छ, जो संस्था बन्द छ भने त्यस्ता मान्छेलाई बोलाएर सेवा सुविधा रोकेर अनि संस्था अगाडि बढ्नलाई त्यो कानुनमा व्यवस्थापन गरेका छौँ। त्यति कुरा मैले यहाँलाई जानकारी गरेँ। बाँकी चाहिँ नि यो घन्टाघरमा अब उहाँहरू आउने बेला हुन आँट्यो, उहाँहरूलाई भेट्न जानुहोस्। टिम बनाएको छ, पहिला टिम बनाएर भेटेर उहाँहरूको कुरा सुन्नु। उहाँहरू रिसाएको हुनसक्छ, चित्त दुखेको हुन्छ, पैसा पाएको छैन, उहाँहरूलाई सम्झाएर बुझाएर तपाईँहरूले एउटा निर्णय गर्नुहोस्। त्यो जो जो संस्था छ उसलाई भेटघाट गराउनुहोस्, सम्पर्क गराउनुहोस्। सम्पर्क गरेर समन्वय र सहकार्य सद्भावपूर्ण यात्रा गर्दाखेरि उहाँहरूको मुद्दा सकिन्छ, होइन भने भाइरल भएर जान्छ। धरान हैरान हुने गरी सहकारीले डुबायो भन्ने कुरा हुन्छ। योबाट ६८औं वार्षिक उत्सव सहकारी दिवस मनाउने क्रममा यस्ता विकृति विसङ्गति अन्त्य हुनको निमित्त यहाँहरू एकजुट हुनुहोस्, घमण्ड नगर्नुहोस्। जसरी तपाईँहरू आएर लास्टसम्म बस्नु भएको छ, जो जो आउनुभयो सुन्नुभयो भएको छ, अघि हाम्रो सरले प्रवक्ता सरले बोलेको सुन्नुभएको छ, मिडियाले कब्जामा लिनुभएको छ, ती कुराहरू पनि तपाईँहरूले घरमा बसेर भरे हेर्नु होला। पत्रकारले गाली नगर्नुहोस्, उहाँहरूले भ्युज तान्नुलाई आउनु भएको होइन। आज दिनभरि बसेर हामीले यो खालको चाहिँ नि कार्यक्रम खुसियालीको साथ मनाउँदाखेरि उहाँले रेकर्ड गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद छ भन्दै आगामी वर्षका सहकारी दिवस पनि यही प्राङ्गणमा गर्ने गरी जोडिने छुटेका जोडिँदै जाउँ, नडराउँ, डराउनु पर्दैन, दबाई खाउँ। रोग डह्रो आएको छ, यो रोग 2 वर्षसम्म हुन्छ। कोभिड चाहिँ कोभिड-19 4 वर्ष पछाडि सकियो होला, कता कता आउँछ भन्छ। धरानमा चाहिँ यो सहकारीको रोग चाहिँ 2 वर्ष ठ्याक्कै 2 वर्ष जाँदैन है, तपाईँ नोट गर्नुहोस्। तर उपचार गर्न चाहँदा चाहिँ 6 महिनामा सकिन्छ, होइन भने 2 वर्षसम्म यो कोभिडको रोग रहिरहन्छ। अरू थुन्छे कति बदमास हुने हो, प्रभावकारी ढङ्गले गाजङगुजुङ गरेर जानु सक्छ। रोक्नको लागि यहाँहरू अभियन्ताहरू एक ठाउँ रहनुहोस् भन्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै यो आज भानुचोकमा गर्नुको अर्थ यसले एउटा शक्ति, एकता, सहकारी अगाडि बढाउँ, जागौँ भन्ने सन्देश पनि गएको छ। भरे त के के हामीले बोलेको कुरामा के के आउनु सक्छ, आउँदै गर्छ, कति आउँछ कति जान्छ। राम्रा कुरा सुन्ने, नराम्रो कुरा टोइलेटमा गएर मनन गरेर फ्याँकिदिने। त्यसो गरेपछि राम्रा चाहिँ लिने, राम्रा ग्रहण गर्ने, नराम्रो पसर लाग्दै नलाग्ने भन्दै मलाई अवसर दिनुभयो। कहाँ कहाँ जानु पर्ने त्यो कार्यभाग दिएर बसिरहेको छु। तपाईँहरूसँग भेटघाट गर्न म सहकारीको अभियन्ताको हैसियतले यसो सहकारी भन्ने बित्तिकै झसङ झसङ याद आउँछ कि मलाई, जाउँ न त के के छुटेको कुरा राखौँ भन्ने कुरा हुँदाखेरि अहिले अर्को प्रोग्राम छोडेर पनि यहाँ बसियो, यहाँहरू बसिदिनु भएको छ। मिडियाकर्मीलाई हार्दिक हात जोडेर नमस्कार छ। तपाईँहरूले यसलाई कब्जामा लिइदिनु भएको छ, यसलाई सम्प्रेषणमा पठाइदिनु होला। आयोजक टिमलाई धन्यवाद दिँदै आगामी दिन पनि यसरी गरौँ। रेड बुकमा म प्रस्ताव लेख्नेछु, आगामी सालमा चाहिँ खाजा सहितको व्यवस्थापन गर्न एक ठेक्का आउनुहोस्। यही शुभकामना दिँदै मेरो भने अन्त्य गरेँ। नमस्कार, जय सहकारी।
दाताहरूको सरस्वती फेरि पनि धन्यवाद सहित नाम वाचन गर्न गइरहेको छौँ। धरान उपमहानगरपालिका धरान सुनसरी, शारदा थापा मगर कोशी प्रदेश सहकारी सङ्घ उपाध्यक्ष, दिनेश श्रेष्ठ जिल्ला सहकारी सङ्घ वरिष्ठ उपाध्यक्ष, कृषि बजार व्यवस्थापन समिति अध्यक्ष तथा जिल्ला सहकारी सङ्घ सुनसरी उपाध्यक्ष काजी गिरी मार्फत कृषि बजार शैलेन्द्र चौधरी, विकास शाह, अजय गुप्ता, लालबहादुर सेन्चु चौधरी, दीपक शाह, सञ्जय शाह, विष्णु गौतम, टिकाराम श्रेष्ठज्यूले भौतिक तथा आर्थिक सहयोग गर्नुभएर आजको कार्यक्रमलाई ठुलो मद्दत पुर्याउनु भएको छ, सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई कार्यक्रमको अन्तिम चरणमा फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथसाथै हामीलाई यस कार्यक्रम सफलीभूत तुल्याउनको निमित्त हाम्रा पत्रकार मित्रहरू यहाँ यस्तो तातो घामको पनि प्रवाह नगरिकन हाम्रा चाहिँ यी गतिविधिहरूलाई कैद गर्नुभएको छ र जनता सामु हाम्रा चाहिँ कुराहरूलाई सम्प्रेषित गर्नुको निमित्त यहाँ अहिले अन्तिमसम्म बस्नुभएको छ। तसर्थ उहाँहरूको पत्रकारज्यूहरूको स्वागत सम्मान तथा उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। समन्वय समितिका सबैजना कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरूलाई, स्वयंसेवकज्यूहरूलाई, प्रहरी प्रशासनज्यूहरूलाई र प्रारम्भिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू सम्पूर्ण सबैलाई हार्दिक स्वागत सम्मान गर्दै र तपाईँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै आजको यस कार्यक्रममा अन्तिम चरणसम्म यहाँहरूले साथ सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद गर्दै आजको यस ६८औं राष्ट्रिय सहकारी दिवस विधिवत यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, जय सहकारी, जय सहकारी, जय सहकारी।